सस आइपुग्यौँ। We decided कि हामी सस जान्छौँ भनेर।
Hi everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म अहिले काठमाडौँमा छु अनि आज म र मेरो बहिनी हामी दुईजना यहाँ कीर्तिपुरमा अथेन्टिक नेवारी क्युजिन ट्राई गर्न जाँदैछु। बहिनी अफिस गएको छ, ऊ आएपछि अनि चेन्ज गरेर we are going. Stay tuned.
नेवालहना र सस दुइटै कीर्तिपुरमै छ, जुन हाम्रो घरबाट नजिकै छ, बट हामीले डिसिजन लियौँ कि सस जाउँ भनेर। सो here we are. यहाँको एम्बियन्स सुरुबाट एकदमै राम्रो लागिरहेछ मलाई। Let's go inside. अनि यहाँनिर लाइभ किचन चलिरहेको छ, जसमा मासुको बारा बनाइरहनु भएको थियो उहाँहरूले। हेर्दाखेरि टेम्पटिङ लागिरहेको थियो। हामी अर्डर गर्छौँ यो मासुको बाराहरू पनि पछि आनन्दसँग बसेर। And here I am enjoying यहाँको भ्यूहरू। एकदमै ट्रेडिसनल आर्किटेक्चर युज गरेर बनाएको ठाउँ रहेछ। It's so beautiful, you can see. Here we are inside सस। हामी अब जान्छौँ, आफ्नो सिट हेर्छौँ अनि बसेर इन्जोय गर्छौँ। We are in washroom right now. खाना बस्नुभन्दा, अर्डर गर्नुभन्दा अगाडि एकचोटि फ्रेस भएर अनि बल्ल बस्ने भनेर। She is my sister. And साँझ पर्दै गएपछि यहाँको सबै बत्तीहरू बल्दै गयो अनि यो झन् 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 ब्युटिफुल देखिँदै गइरहेको थियो। Let's go upstair. माथि बस्ने ठाउँ चाहिँ यहाँ सुजहरू लगाएर जान पाइँदैन, अभियसली पलेटी कसेर बस्नुपर्छ, त्यही भएर। अनि हामी यहाँ आफ्नो फुटवेयरहरू खोल्दैछौँ एन्ड let's go. यो सानो सानो काठको भर्याङहरू अनि भुइँमा यो गुन्द्रीको डिटेल अनि माथि लाइटमा पनि डोको, मिनी डोको थियो लाइटको ल्याम्प पनि। सबै चिज एकदम ट्रेडिसनल नेपाली आर्किटेक्चरमा भएको भएर एकदम गुड भाइब्स छ यहाँ।
हामी अहिले सस आइपुग्यौँ। We decided कि हामी सस जान्छौँ भनेर। सो मेरो हातमा मेनु छ, हामी यो हेरेर अर्डर गर्छौँ। खानाको अप्सनहरू चाहिँ धेरै नै देखेँ मैले। सो अर्डर।
सस मेरो लागि फर्स्ट टाइम भए पनि Newari cuisine is definitely not a first time. हामीले खाइरहेको हो। सो I'm very excited यहाँको ट्राई गर्न। Let's order.
समय बजी एउटा अनि बारा एग र मिटवाला है, यो वाला बारा एउटा। त्यसपछि
Since we are just two people, मेरो बहिनी र म, सो हामी दुईजनालाई इनफ हुने फुड मात्रै मगाउने कोसिस गरिरहेछौँ हामी, किनकि मेनु हेरेर त सबै चिज अर्डर गर्न मन लाग्छ। अभियसली सबै चिज मिठो हुन्छ नेवारी क्युजिनको, बट हामीले आफ्नो हिसाबले दुईजनालाई पुग्ने मात्रै मगाउने कोसिसमा छौँ, ताकि फुड वेस्ट नहोस्। अनि अर्को कुरा चाहिँ आज लाइभ म्युजिक छ कि भनेको रहन्छ, अनफर्चुनेटली फ्राइडे, स्याटरडे र कुनै ओकेजनमा मात्रै हुने रहेछ लाइभ म्युजिक चाहिँ। So we are waiting for our food. हामीले अर्डर दिइसक्यौँ।
Finally our food has arrived. सबै डिस आइसक्यो। अब बिस्तारै बिस्तारै एउटा एउटा गरेर सबै ट्राई गर्ने। Let's start. फर्स्टमा म ट्राई गर्दैछु यहाँको समय बजी। आफ्टर समय बजी it's time to try मासको बारा। यो मिक्स बारा हो, अन्डा र किमावाला। मासको बारा चाहिँ रातभरि भिजाएको मासको दालबाट बन्छ। I am trying that. Let's review कस्तो छ भनेर।
यसमा यो चाहिँ किमा र अन्डा बारा हो। यसमा किमा पनि छ अनि अन्डा पनि छ। एकदम मिठो, एकदम सफ्ट फ्लफी छ, एकदम मिठो।
यो चाहिँ यमरी, खुवा र चाकु यमरी है, एउटा खुवा यमरी, एउटा चाकु यमरी। यमरीको बेस्ट पार्ट भनेकै तातो हुनुपर्छ and this is perfectly piping hot, छुँदा पनि तातो हुने। अनि खुवाको अमाउन्ट, ओ my God, कति धेरै खुवा हालेको अनि कति सफ्ट।
चियर्स, खुवा यमरी। कति सफ्ट, कति नरम। यो चाहिँ चाकु यमरी हो। यो मैले पछि खान्छु, बट खुवा यमरीबाट थाहा भइसक्यो यमरी एकदम मिठो छ भनेर। अनि यो चाहिँ हामीले चिल्ली मगाएको, यो पनि हेर्दै मिठो छ जस्तो। Let's see है त कस्तो छ भनेर। चियर्स। त्यति पिरो छैन, ठिक छ। मेरो लागि चाहिँ पर्फेक्ट, म धेरै पिरो खान सक्दिनँ, यो एकदम पर्फेक्ट। अब हामी बिस्तारै इन्जोय गर्छौँ खानालाई। भिडियोको लागि त त्यतै टेस्ट गरेको सबै चिज एकदमै मिठो छ। अब हामी आरामसँग दिदीबहिनी बसेर, होइन त, दिदीबहिनी बसेर मजाले इन्जोय गरेर अनि आरामसँग घर जान्छौँ। म बिचमा पनि भ्लग गर्छु। यो चाहिँ
मिन्ट लेमनेड पनि अर्डर गरेको थियौँ हामीले। यो त जहाँ पनि नर्मल नै हुन्छ, मिन्ट फ्लेभर हो। या नर्मल मिन्ट लेमनेड। सस आइसकेपछि छोइला त खानै पऱ्यो, that's why छोइला। Let's try. मुखमा कपाल आइरहेछ।
पर्फेक्ट। हल्का पिरो पिरो, बट छोइला त पिरो हुन्छ नि है, तर खाएर तर मिठो छ। स्मोकी एकदम स्मोकी फ्लेभरको, पर्फेक्ट, मिठो।
अब पालो चाकु यमरीको। Let's try. अघि खुवा यमरी खाएको थिएँ मैले, अब चाकु यमरीको पालो।
ठिकै मिठो छ, बट मलाई चाहिँ खुवा यमरी मिठो लाग्छ चाकुभन्दा। बट मैले चाकु यमरी चाहिँ यहाँको सबभन्दा मिठो लाग्यो। अरू ठाउँमा पनि खाएको छु, मिठो हुँदैन अरू ठाउँमा, बट यहाँको मिठो छ चाकु यमरी पनि। बट म चाहिँ खुवा यमरी प्रिफर गर्छु धेरै।
Here we almost came to an end of our Sasa food dining experience. हाम्रो दिदीबहिनीको डिनर डेट एकदमै राम्रो रह्यो, हाम्रो ससको एक्सपिरियन्स पनि एकदम राम्रो रह्यो। र लास्टमा एज अ डिजर्ट हामीले यो पान खाँदैछौँ। मिठा पान सोध्दा आउनुभएको थियो हामीलाई, अनि बिलिङ गर्नुभन्दा अगाडि why not भनेर, अल्दो हाम्रो पेटमा राख्ने ठाउँ त छैन, but still we are going to have our dessert.
म अटाउँछु यो।
ल। हाम्रो ससको एक्सपिरियन्स एकदम राम्रो रह्यो। Thank you so much for watching. म यहीँनिर भ्लग एन्ड गर्छु। अब हामी जान्छौँ लगभग 8 बजे बेलुकाको। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much. Bye. See you soon. Bye bye.